जस्तो हाम्रो ओशो धारामा, ओशोको परम्परामा नारीलाई एकदमै सम्मानको साथमा उहाँले चाहिँ लिनुभएको, एकदम विशिष्ट सम्मानको श्रेणीमा राख्नुभएको ले गर्दाखेरि ओशो परम्परामा चाहिँ हरेक नारीलाई माको शब्द, मा भन्ने शब्दले उच्चारण गरिन्छ।
गरिन्छ।
कन्सन्ट्रेसन ध्यान होइन, होइन, कुनै एउटा पर्टिकुलर हुन्छ नि अब्जेक्टलाईमा फोकस गर्नु ध्यान होइन।
जुन हामी नर्मली गर्न खोज्छौँ
नर्मली गर्छौँ, एकाग्रतालाई ध्यान भनिरहेका हुन्छौँ होइन, शरीरलाई त्यो होइन।
भनिरहेका हुन्छौँ, तर एक्चुअल ध्यान त्यो होइन।
र शरीरलाई एक ठाउँमा स्टिल राखेर हलनचलन नगरिकन त्यसरी बस्नु पनि ध्यान होइन। ध्यान तथा प्रज्ञाको बाटो लिँदाखेरि र त्यसलाई बुझ्दा, त्यसलाई जिउँदा र यी कुराहरू जीवनमा अपनाउँदाखेरि हाम्रो जीवन चाहिँ सरल र आनन्दित पनि हुने रहेछ भन्ने मेरो विगत 24 वर्षको समर्थ गुरुदेवसँगको यात्राबाट मैले थाहा पाएँ। त्यो मैले फिल गरेपछि अब यो चिज त आफू मात्रै पिउने, रमाउने र खुसी हुने होइन कि यो एकदम लबालब भइसकेपछि होइन बा, यो त सबैको निड रहेछ होइन भन्ने लागेर यस्ता कार्यक्रम सबैलाई सेयरिङको एउटा फिलिङले पनि प्रेरित भयो।
सबैलाई सेयर गर्नुपर्छ भनेर। नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक। रेडियो आहा 104.5 मेगाहर्जको यो विशेष कार्यक्रम आहा शुभ प्रभातमा। र कार्यक्रम आहा शुभ प्रभात यहाँहरूले हरेक हप्ताको अब 4 दिन, हरेक आइतबार, त्यसै गरी बुधबार र बिहिबार अनि सोमबार पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। शुक्रबार एउटा विशिष्ट कार्यक्रम आजभोलि यहाँहरूले सुन्दै आइरहनु भएको छ। बिहान 8 बजेदेखि 10 बजेसम्म यहाँहरूलाई हामी विभिन्न समसामयिक सन्दर्भहरूको बारेमा चर्चा गर्छौँ र यहाँहरूलाई इलेक्ट्रिफाइङ इन्टरटेनमेन्ट दिँदै आइरहेका छौँ। र कार्यक्रम आहा शुभ प्रभातका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. Radio Aha 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा हुने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि आज यहाँहरूले प्रत्यक्ष हेरिरहनु भएको छ हामीलाई र सुनिरहनु भएको छ। त त्यहाँ फेसबुकमा गएर पनि यहाँहरूले हामीलाई हेर्न अनि सुन्न सक्नुहुन्छ। आजको यो विशेष कार्यक्रम छ, विशेष एपिसोड छ, यहाँलाई जानकारी म दिन चाहन्छु। र साथै हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त अवश्य पनि आजको कार्यक्रममा को हुनुहुन्छ भन्ने बारेमा हामीले फेसबुक ब्यानरमा पनि राखेका थियौँ र आज हामीसँग यो विशेष कार्यक्रममा विशेष रूपमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ र हामी जुन जानकारी दिन गइरहेका छौँ त्यो जानकारी हो ओशोधारा बुद्धनगर ध्यान केन्द्र, अल्फाबेटा कम्प्लेक्स, न्यू बानेश्वर, काठमाडौँमा यही मङ्सिर 15 गते शनिबार 30 नोभेम्बरमा हुन गइरहेको एक दिवसीय भव्य ध्यान तथा प्रज्ञा कार्यक्रमका बारेमा आज हामी विशेष जानकारी दिन्छौँ यो कार्यक्रममा प्रारम्भिक चरणमा। र यो एउटा निकै महत्त्वपूर्ण कार्यक्रम पनि हो श्रोता तथा दर्शक, त्यसैले कार्यक्रम एकदमै सुन्दै रहनुहोला, नछुटाउनुहोला, किनभने यो यहाँहरूको जीवन शैलीलाई नै परिवर्तन गरिदिने कार्यक्रम पनि हो। र यसबारेमा हामीलाई जानकारी दिनको लागि हाम्रो स्टुडियोमा आमन्त्रित हुनुहुन्छ आज ओशोधारा नेपालकी नेसनल कोअर्डिनेटर मंजु शर्मा आज उपस्थित हुनुहुन्छ। त्यसो त मंजु शर्मा मा को टाइटलले चिनिनुहुन्छ ओशोधाराभित्र, उहाँ अल्फा बेटा ग्रुपकी डाइरेक्टर पनि हुनुहुन्छ। र आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सबभन्दा पहिले मंजु शर्मा मा, यहाँलाई स्वागत छ हाम्रो यो कार्यक्रम आहा शुभ प्रभातमा।
धन्यवाद, thank you.
मैले यहाँ मंजु शर्मा मा भन्ने कुरा गरेँ होइन, यसबाट सुरुवात गरेँ। जुन यहाँको टाइटल छ नि, यो यहाँलाई दिएको हो या अचिभ गरिएको हो? मा, मंजु शर्मा मा जुन मैले भने
जस्तो हाम्रो ओशो धारामा, ओशोको परम्परामा नारीलाई एकदमै सम्मानको साथमा उहाँले चाहिँ लिनुभएको, एकदम विशिष्ट सम्मानको श्रेणीमा राख्नुभएको ले गर्दाखेरि ओशो परम्परामा चाहिँ हरेक नारीलाई माको शब्द, मा भन्ने शब्दले उच्चारण गरिन्छ, सम्बोधन गरिन्छ, हजुर।
गरिन्छ हरेक नारीलाई। ग्रेट, यो कुरा त मलाई जानकारीमा आयो होइन, हरेक नारीहरूलाई यो सम्बोधन भनेपछि हरेक नारीहरू मा हुन्। यो एउटा गजबको कुरा उहाँले सुनाउनु भयो। एनिवेज, यो त मेरो जिज्ञासा मात्रै थियो, यसलाई क्लियर गरिदिनु भयो। लागौँ अब मूल विषयतर्फ। यो जुन अब आउने शनिबार अल्फा बेटा कम्प्लेक्स न्यू बानेश्वरमा यो ओशोधारा बुद्धनगर ध्यान केन्द्रमा एक दिवसीय ध्यान तथा प्रज्ञा कार्यक्रम हुन गइरहेको छ, यसको उल्लास छ। यसबारेमा समग्र जानकारी गराउनुहोस् न, यो कस्तो कार्यक्रम हो, किन र कसरी हुँदैछ र यसको तयारी अनि सहभागिता कस्तो छ?
एज अ नेसनल कोअर्डिनेटर नेपालमा ओशोधारा समर्थ गुरुद्वारा स्ट्याब्लिस्ड ओशोधाराको चाहिँ अब ठाउँ ठाउँमा सेन्टरहरू छ र मेन हेडक्वार्टर हाम्रो ओशोधाराको इन्डियामा मुर्थलमा छ। यो चाहिँ दिल्लीबाट, दिल्ली इन्टरनेसनल एयरपोर्टबाट अबाउट 68 किलोमिटरको दूरीमा रहेको छ र उता भएको यो जुन हाम्रो ओशोधाराको मेन अफिस छ, मेन केन्द्र छ, त्यसको काम नेपालमा पनि विगत 22-24 वर्षदेखि व्यापक रूपमा फैलिँदै आएको र अहिलेको लागि नयाँ कोअर्डिनेटरको रूपमा चाहिँ म अपोइन्ट भएको छु। अब यही क्रममा जुन समर्थ गुरुले दिनुभएको ध्यान तथा योगका जति समर्थ गुरु सिद्धार्थ औलिया हुनुहुन्छ, उहाँले दिनुभएका ध्यान तथा योगका जे जति पनि कार्यक्रम, ध्यान तथा प्रज्ञाका जे जति पनि कार्यक्रमहरू छन्, त्यो कार्यक्रमहरूलाई नेपालमा सही रूपमा फैलाउन, त्यसको प्रचार प्रसार गर्न र यहाँ रहेका केन्द्रहरूलाई बढाउन तथा उनीहरूलाई चाहिने सपोर्ट प्रदान गर्नको लागि म चाहिँ एज अ कोअर्डिनेटरको रोलमा म उभिएको छु।
समर्थ गुरु भनेको सिद्धार्थ औलिया बाबा,
त्यही कन्टेक्स्टमा बुद्धनगर ध्यान केन्द्र पनि एउटा ओशोधाराकै एउटा केन्द्र हो र त्यो केन्द्रले चाहिँ काठमाडौँमा रहेको यो एकदम सुविधा सम्पन्न ठाउँमा सबैलाई कन्भिनियन्ट हुने लोकेसनमा पनि भएकोले गर्दाखेरि हामीले हरेक शनिबार र बिहिबार त्यहाँ ध्यान केन्द्रमा चाहिँ ध्यानहरू चलाउँछौँ। त्यस्तै गरी नयाँ मान्छेहरूलाई जोड्नको लागि हरेक महिनाको एक दिन चाहिँ हामी ध्यानका यस्ता कार्यक्रमहरू गर्छौँ जुन चाहिँ फुल डे कार्यक्रमको रूपमा रहेको छ। बिहान 7:30 देखि बेलुका 5:30 बजेसम्म चल्ने यो कार्यक्रममा शनिबार हामीले मेन यसमा नयाँ मानिसहरू आउनुहुन्छ र मेन ध्यान के चाहिँ ध्यान होइन भन्ने कुरा चाहिँ हामीले क्लियर गर्न चाहेका छौँ।
पर्सि जुन शनिबार हुँदैछ मङ्सिर 15 गते।
किनभने ध्यानको बारेमा त धेरै कुराहरू जहीँ तहीँ भेटिन्छ, तर यति हुँदाहुँदै ध्यानलाई गलत रूपले बुझ्ने अहिले चाहिँ त्यो एउटा पनि भइरहेको रहेछ होइन। ध्यानलाई गलत रूपमा मान्छेहरूले बुझिरहेछन् र सही ध्यान के हो भन्नको लागि के के ध्यान होइन भन्ने कुरा बुझाउनु छ पहिला।
पहिला
र ओशोधाराको मेन स्ट्रिमको चाहिँ यो कार्यक्रममा छिर्नुभन्दा पहिला एज अ इन्ट्रोडक्टरी प्रोग्राम चाहिँ हामीले दिन जरुरी जस्तो लाग्यो र त्यही कन्टेक्स्टमा शनिबार हामी सबै छुट्टीमै हुन्छौँ, एउटा हेल्दी एन्टरटेनमेन्ट पनि भयो होइन।
राइट।
बिहान ढिलासम्म बेडमा पल्टिने अनि शनिबार मनाउने भनेर नाथा नाम खानेकुराहरू खाने भन्ने त्यो छ, स्वास्थ्यलाई पनि हानिकारक। सो त्यो हिसाबले हप्ता दिनभरिको कामकाजबाट आफूलाई गहिरो विश्रामतिर लानको लागि ध्यान के होइन र ध्यानमा सजिलै प्रवेश गर्न कसरी सकिन्छ भन्ने सिक चाहिँ हामीले यस्ता वान डे कार्यक्रमबाट दिन चाहेका छौँ।
ध्यान के होइन त त्यो भन्न मिल्छ?
त्यसको पनि केही कुराहरू म भन्न चाहन्छु। कन्सन्ट्रेसन ध्यान होइन, होइन, कुनै एउटा पर्टिकुलर हुन्छ नि अब्जेक्टलाईमा फोकस गर्नु ध्यान होइन।
जुन हामी नर्मली गर्न खोज्छौँ
नर्मली गर्छौँ, एकाग्रतालाई ध्यान भनिरहेका हुन्छौँ होइन, शरीरलाई त्यो होइन।
भनिरहेका हुन्छौँ, तर एक्चुअल ध्यान त्यो होइन।
र शरीरलाई एक ठाउँमा स्टिल राखेर हलनचलन नगरिकन त्यसरी बस्नु पनि ध्यान होइन होइन। शरीर अब डिस्कम्फर्टमा गइसकेका हुन्छ, शरीर तयार भएकै हुँदैन, तर हामी जस्ट आँखा चिम्लेर बस्नुलाई मात्रै पनि ध्यान भनिरहेका हुन्छौँ होइन। अब यस्ता धेरै चिजहरू छन्, त्यसको लिस्ट बनाउँदा त यो सयौँमा पुग्छ।
पुग्छ।
सो म चाहन्छु कि यही यहाँहरूको चाहिँ रेडियोबाटै सबै श्रोताहरूलाई बिहान 7:30 देखि हुने यो कार्यक्रममा, सरी मङ्सिर 15 नोभेम्बर 30 शुक्रबारसम्म रेजिस्ट्रेसन गराएर यहाँहरू आउन सक्नुहुन्छ।
मङ्सिर 15, मङ्सिर 15, 30 नोभेम्बर 30।
कार्यक्रममा तीनटा डिफ्रेन्ट ध्यान हामीहरू प्रस्तुत गर्नेछौँ, ध्यानको प्रयोग पनि गराउनेछौँ। त्यसपछि ओशोधाराको एकदमै युनिक कार्यक्रमहरू छ, यो प्रज्ञाका कार्यक्रमहरू जो कुनै पनि परम्परामा दिइँदैन होइन। यसमा चाहिँ समर्थ गुरु सिद्धार्थ औलियाले कर्मयोगको लागि हामी संसारमा फ्रिक्सन फ्री भएर आफ्नो कर्मलाई कसरी गर्ने भन्ने त्यो आवश्यकता, त्यो जरुरी छ, त्यो चिजलाई एड्रेस गर्नको लागि चाहिँ उहाँले प्रज्ञाका धेरै तलका प्रज्ञाका धेरै कार्यक्रमहरू दिनुभएको छ। ती कार्यक्रममा के दिइन्छ भन्ने कुरा पनि हामीले छोटो झलकहरू र त्यस्ता कार्यक्रमले कसरी हाम्रो जीवनमा रूपान्तरण ल्याउन सक्दछ, कार्मिक जगतमा चाहिँ हामी कसरी एउटा एकदम फर्म वेमा होइन, जोयफुल्ली आफूलाई प्रस्तुत गर्न सक्दछौँ एउटा क्ल्यारिटीको साथमा। जे जे कुराको चाहिँ हाम्रो जीवनमा कमी भइरहेको छ त्यो कुराहरू चाहिँ ध्यान तथा प्रज्ञाको बाटो लिँदाखेरि र त्यसलाई बुझ्दा, त्यसलाई जिउँदा र यी कुराहरू जीवनमा अपनाउँदाखेरि हाम्रो जीवन चाहिँ सरल र आनन्दित पनि हुने रहेछ भन्ने मेरो विगत 24 वर्षको समर्थ गुरुदेवसँगको यात्राबाट मैले थाहा पाएँ। त्यो मैले फिल गरेपछि अब यो चिज त आफू मात्रै पिउने, रमाउने र खुसी हुने होइन कि यो एकदम लबालब भइसकेपछि होइन बा, यो त सबैको निड रहेछ होइन भन्ने लागेर यस्ता कार्यक्रम सबैलाई सेयरिङको एउटा फिलिङले पनि प्रेरित भयो।
सबैलाई सेयर गर्नुपर्छ भनेर।
र त्यसैले चाहिँ अब बुद्धनगर ध्यान केन्द्र को जो केन्द्राध्यक्ष हाम्रो अर्जुन पोखरेलजी हुनुहुन्छ, उहाँ पनि पास्ट 30 इयर्सदेखि ओशो तथा समर्थ गुरु सिद्धार्थ औलियाको परम्परामा जोडेर आफूलाई एकदम सांसारिक तथा साधनामय जीवनमा चाहिँ एकदम राम्रोसँग उहाँले आफूलाई उभ्याउनु भएको छ। सो उहाँ जस्तै दुई तिनजना अरू आचार्यहरू पनि हुनुहुन्छ, उहाँहरूले कार्यक्रम लिनुहुन्छ र बुद्धनगर ध्यान केन्द्रको केन्द्राध्यक्ष चाहिँ अर्जुन पोखरेलजी, उहाँको इनिसिएटिभमा यस्तो कार्यक्रमहरू भइरहेछ।
ओके, अब जानकारी त दिनुभयो भन्नाले अब यो समर्थ गुरुको बारेमा कुरा गर्नु, नेपालमा कति छन् यसका शाखाहरू?
24 वर्ष जति पहिला हाम्रो यो स्थापना भएको हो। त्यति बेला केन्द्रहरू थोरै, तर अब ठुलो आश्रम एक दुईवटा थियो। बिचमा तलमाथि केही सिचुएसनहरू त्यस्तै आएर केही उथलपुथल भयो, तर अब फेरि यो कार्यक्रमहरू केन्द्रहरू बढ्ने क्रममा छ। अहिलेसम्म हाम्रो 10 देखि 12वटा नेपालका 7वटा प्रोभिन्समा केन्द्रहरू छन्, कुनै प्रोभिन्समा दुईवटा, कुनैमा एउटा, र यो चाहिँ अब बढ्दैछ।
यसलाई ओशोधारा ध्यान केन्द्र नै भनिन्छ।
ओशोधारा समर्थ गुरु लेड भन्छौँ हामी। बिचमा धेरै कन्फ्युजनहरू आयो र त्यसले गर्दाखेरि अब बिचमा केही केही साधकहरूले चाहिँ अब आफै नै अब केही गुरुले दिनुभएको विधाहरू सिकेपछि त्यसलाई चाहिँ अब यसमा त हामीले पेटेन्ट राइट केही लगाएका छैनौँ, कपिराइट आदि इत्यादि केही पनि नभएकोले गर्दाखेरि सबैले त्यो अब करिकुलम लिएर हिँड्न थाल्नुभयो होइन।
समर्थ गुरुले
अनि तर अब मेन जीवन्त गुरुबाट जुन हरेक दिन साधनामा उत्रेर उहाँले जे कुरा पस्किराख्नु भएको हुन्छ त्यो चिज त हामीले यसो सुन्दैमा त्यही चिज बाहिर गएर अरूलाई बाँड्दाखेरि त्यसको त प्रभावकारिता केही पनि हुँदैन होइन।
हो।
जुन व्यक्तित्वभित्र चाहिँ यो चाहिँ साधना चाहिँ गहिरो रूपमा खिलेको फुलेको हुन्छ, त्यस्तो व्यक्तित्वले मात्रै, त्यस्तो सन्तले दिएको साधनाले मात्रै हाम्रो जीवनमा चाहिँ रूपान्तरण ल्याउन सक्छ।
ग्रेट। अब यहाँ त प्रसङ्ग के छ भने समर्थ गुरु जो औलिया बाबा स्वयं आउँदै हुनुहुन्छ होइन, सबभन्दा इन्ट्रेस्टिङ कुरा त होइन, स्वयं आउँदै हुनुहुन्छ।
हजुर, मेमा आउँदै हुनुहुन्छ। हजुर,
कहिले आउँदै हुनुहुन्छ उहाँ?
मेको 11 तारिकमा काठमाडौँ आउँदै हुनुहुन्छ।
मेको 11 तारिकमा। त्यो बेलामा यहाँहरूको प्लानिङ के छ?
हाम्रो त्यसको लागि एकदम भव्य प्लानिङहरू भइरहेको छ। काठमाडौँमा 3 दिन हामी ध्यान योग तथा ओशो प्रज्ञा भन्ने कार्यक्रम गराउँदैछौँ। ओशो प्रज्ञा नै किन भन्दाखेरि प्रज्ञाका त उहाँले 42वटा भेरियस कार्यक्रमहरू दिनुभएको छ र ओशोलाई आजको युगमा नपढ्ने त कोही पनि हुनुहुन्न, सबैले पढ्नुहुन्छ। र आजको दिनमा जति नै धेरै गुरुहरू भनेर गुरु कहल लिएर हिँड्नुभएका जो जति छन् सबैजनाले नै ओशोबाटै प्रेरित भएर उहाँहरूको त्यो वक्तव्यमा फिल गर्न सकिन्छ।
हो,
लाइक ओशोकै शब्दावलीहरू त्यहाँ चाहिँ चुनिएको छ र प्रयोग भइरहेको छ र त्यो नथिङ रङ विथ that. र ओशोलाई यति धेरै पढिने सुनिने हुँदाहुँदै पनि ओशोलाई गलत, ओशोप्रति गलत एउटा बुझाइ पनि धारणा पनि मानिसहरूले पालिरहेका छन् होइन।
धारणा
अब गलत पालिरहेका छन् तर समयकाल परिस्थितिमा चाहिँ यो चिजहरू नलिफाई पनि हुँदै गइसके। अब अहिले धेरै गुरुहरूको आगमन भएको कन्टेक्समा ओशोको नै छवि चाहिँ एकदमै माथि हुन थाल्यो कि लाइक अब ओभर the time ओशोलाई ओशोलाई गलत वेमा बुझियो, तर अब आजको दिनमा के देखिन्छ भन्दाखेरि ओशोको गरिमा धेरै माथि छ।
रेलेभेन्ट हुन थाल्यो अझ होइन,
उहाँले जे दिन खोजिराख्नु भएको छ त्यो कुरा चाहिँ धेरै टाइम रेलेभेन्ट अब हुँदैछ।
टाइम रेलेभेन्ट हुँदैछ।
सो ओशोलाई धेरैले पढ्नुहुन्छ, त्यही कन्टेक्समा हामीले चाहिँ ओशो प्रज्ञा समर्थ गुरुदेवले डिजाइन गर्नुभएको यो प्रोग्रामलाई हामीले प्रस्तुत गर्न खोजेका छौँ, ताकि हरेकले ओशोले के दिन खोज्नु भएको, हामीले पढ्न त पढिरहन्छौँ, एउटा किताब दुईवटा किताब पढ्दैमा ओशोलाई बुझ्न सकिँदैन।
उहाँका त सयौँ किताब, हजारौँ किताब छन्।
ओशो महासागर हो होइन। भनेपछि अब एउटा बुद्धत्वको फुल खिलेको प्रतिभा समर्थ गुरु ओशो सिद्धार्थ औलिया जस्तो व्यक्तित्वबाट जब यस्तो ओशोको बारेमा केही भनिन्छ भने डेफिनेटली त्यहाँ धेरै सन्देशहरू छ र यसले कुनै पनि व्यक्तिको जीवनमा चाहिँ लाइक एउटा जीवन रूपान्तरणकारी के भन्छ कार्यक्रमको रूपमा पनि यो साबित हुन सक्छ, मलाई त्यो विश्वास छ।
ग्रेट। अब त्यसो भए अहिले लिड कसले गर्नुहुन्छ त यो प्रोग्रामलाई? जस्तो औलिया बाबा त पछि आउने भन्ने कुरा गर्नुभयो, यो अहिलेको शनिबारको प्रोग्रामलाई लिड कसले गर्नुहुन्छ?
हजुर, प्रोग्रामको लिडिङ आचार्य हाम्रो आचार्य अर्जुन पोखरेलजी हुनुहुन्छ, नेपाल टेलिकममा उहाँ कार्यरत र कार्यक्रममा मेरो पनि एकदम सहभागिता रहनेछ।
सहभागिता रहनेछ, यहाँले पनि दिनुहुनेछ होइन?
हजुर हजुर हजुर।
Okay, that's great. अब भनेपछि अब जस्तो यहाँहरूले केवल एक दिनमै यो होलिस्टिक लर्निङको जुन अप्रोच एउटा प्रोग्राम ल्याउनु भएको छ नि, यो कसरी सम्भव छ? जस्तो पाले पालो डिस्कस गरौँ न होइन। जस्तो पहिलो जीवनप्रतिको सकारात्मक दृष्टि भन्नुभएको छ, build a positive life perspective भनेर भन्नुभएको छ होइन। यो जीवनप्रतिको सकारात्मक दृष्टि कसरी ल्याउने?
अब फर्स्टली त हामीले नकारात्मकता के हो त्यसलाई नै बुझ्नुपर्छ होइन। जहिले पनि पोजिटिभ कुरा केही लिनुभन्दा पहिला हामी नकारात्मकतामा जिइरहेका छौँ भन्ने कुरालाई बुझ्नको लागि नकारात्मकता के हो त होइन। हामीले हाम्रो सांसारिक जीवनमा हामीले जे जति पनि सिचुएसन त्यो तथा लाइक जे जति पनि घटना परिस्थितिबाट गुज्रिनुपर्छ त्यसमा त्योसँग सम्बद्ध आबद्ध जे जति पनि शब्दावलीहरू छन् नि, सकारात्मकता, सुख दुःख, नकारात्मकता होइन, काम क्रोध लोभ मोह होइन, करियर भनेको छ, सक्सेस भनेको छ, फेलियर भनेको छ, अनि त्यसपछि जीवनको लक्ष्य भनेको छ।
नेगेटिभ पोजिटिभ भनेको छ,
I mean जीवनसँग जोडिएका सबै शब्दावलीहरूलाई हामीले बुझाउने चाहिँ प्रयास हामी सबैलाई त त्यही एकै दिनमा सम्भव हुँदैन।
ego भनेको छ, अझै स्ट्रेस डिप्रेसनका कुरा त धेरै छन् त्यहाँ।
तर हामी समर्थ गुरु सिद्धार्थ उलिया को साथमा जसरी ध्यान साधनामा अघि बढ्दै गयौँ, यो शब्दावलीहरू सबैलाई गहिरो रूपमा बुझ्ने पनि एउटा अवसर पाएँ कि विदाउट लाइक यो सबै चिज, यो अन्डरस्ट्यान्डिङ भनेको चाहिँ प्रज्ञा कार्यक्रमबाट नै आउने रहेछ, डेभलप हुने रहेछ, ओभर the time त्यो हुँदै गयो। सो सकारात्मक जीवन जिउनको लागि नकारात्मकता के हो त, हामी अन्तर्क्रियात्मक कार्यक्रमबाट यो चिजहरू चाहिँ बुझाउने प्रयास गर्छौँ, बुझाइ नै दिन्छौँ, छर्लङ्गै पारिदिन्छौँ।
Okay, great.
त्यो कन्फिडेन्स हाम्रो जियो सब केन्द्राध्यक्षहरूले लिनुभएको छ, हाम्रो टिमसँग त्यो एबिलिटी उहाँहरूसँग छ।
कसरी पोजिटिभ भाइब्स बिल्ड गर्ने, कसरी पोजिटिभिटीलाई एक्सप्लेन गर्ने भन्ने कुरा। दोस्रो चाहिँ हाम्रो शान्तिको लागि जागरणको कला, इन्हान्स इनर पिस भन्ने। अब पिस त हेर्नुहोस् सबैले नै खोजिरहेको हुन्छन्, शान्तिको लागि जागरणको कला जुन यो छ, यो कस्तो किसिमको आर्ट हो, यसलाई कसरी डेभलप गर्नुभएको छ त्यहाँ?
शान्तिको लागि जागरणको कलालाई कसरी डेभलप गर्नुभएको छ भन्दाखेरि शान्ति हामीले आफूभित्र लिएरै आएका हुन्छौँ र यो चाहिँ अब हामी बाहिर खोज्नुपर्ने होइन।
बाहिर खोज्नु पर्दैन सिम्पली।
बाहिर त हामीले अब संसार जिउने क्रममा हामी अब आँखा खोल्छौँ होइन, हाम्रो आँखा खुल्ला हुन्छ, संसारलाई त अब खुलै आँखाले हेर्न पर्यो। संसार जिउने यसै गरी हो होइन, हिँड्न पर्यो, चल्न पर्यो, देख्न पर्यो, सुन्न पर्यो, बोल्न पर्यो, संवाद गर्न पर्यो, वाद विवाद पनि गर्नु पर्यो। जब शान्तिको कुरा आउँछ, शान्ति चाहिँ हामीले आफूसँग लिएरै आएको खजाना हो र ध्यानले चाहिँ
तर त्यसलाई प्रयोग गर्न सक्ने नसक्ने अथवा त्यो हामीले अप्लाई कति गरेका छौँ भन्ने कुरामा हो, चिन्ने नै हो, जागरण नै चिन्ने कुरा हो।
त्यसलाई पनि चिन्ने नै भन्छु म, यसलाई पनि चिन्ने नै कुरा हो होइन, त्यसलाई पनि चिन्ने नै कुरा हो। सो शान्तिलाई जब हामी चिन्दछौँ त्यसपछि हामी अशान्त बनाउने समय परिस्थितिमा पनि यदि हामीलाई त्यो शान्तिसँग हाम्रो परिचय र एकचोटि कनेक्सन बिल्ड भइसकेपछि अशान्त बनाउने खालको वातावरणमा पनि हामी शान्त रहन सक्ने रहेछौँ।
ओके, भिडमा पनि क्राउडमा पनि होइन शान्त रहन सक्छौँ हामी भन्ने कुरा हो।
एब्सोल्युटली।
वेल एनिवेज, यो दोस्रो टेक्निक हो, एउटा सकारात्मकता र अर्को शान्तिप्रतिको जागरणको कला। तेस्रो छ सम्बन्धहरूमा सुमधुरता, क्रिएट हार्मोनियस रिलेसनसिप्स भनेर भनिएको छ। यो सम्बन्धहरूमा सुमधुरता कसरी ल्याउने?
सम्बन्धलाई पहिला व्याख्यान गरिन्छ। प्रज्ञा कार्यक्रम भने चाहिँ त्यहाँ मेन अन्डरस्ट्यान्डिङतिर लाने कार्यक्रम हो। हरेक चिजलाई बुझाइन्छ होइन, हामीले जसरी 2 दुना 4 भने जस्तै होइन, के चिजलाई के चिजसँग जुदाउँदाखेरि त्यो चिज बढाउँछ र त्यसलाई नलिफाई गरेर आफ्नो पिसमा कसरी हामी बस्न सक्छौँ भन्ने कुराहरू यस्तो खालको सिख दिने कार्यक्रम चाहिँ प्रज्ञा कार्यक्रम हो होइन। अब यो रिलेसनसिपको कन्टेक्स्टमा पनि लाइक रिलेसन छ, रिलेसनमा जिउन मजा छ होइन, तर अब त्यो सम्बन्धमा चाहिँ जुन कटुताहरू आउँछ बेला बेलामा, त्यसले हामीमा जुन एउटा विषाद चाहिँ पैदा गर्छ नि, त्यो चिजहरूबाट बस्ने उपायहरू पनि बुझाइन्छ। कसरी भन्दाखेरि फर्स्ट थिङ सम्बन्धका धेरै खालका सम्बन्धहरूलाई बुझाइन्छ। मोरओभर म के भन्न चाहन्छु, यति धेरै कन्टेन्ट हामीलाई समर्थ गुरुले दिनुभएको छ कि त्यसलाई चाहिँ प्रपरली सेसनकै थ्रु मात्रै लाइक व्याख्या गर्न सकिन्छ होइन।
व्याख्या गर्न सकिन्छ।
म यति नै भन्न चाहन्छु, सम्बन्ध को डिफ्रेन्ट आयामहरू, सम्बन्धका टाइपहरू बुझाइन्छ र त्यसमा हामी कसरी चाहिँ एउटा राम्रोसँग त्यो सम्बन्धलाई निभाउने भन्ने सिकिदिन्छ।
चाहे त्यो व्यक्तिगत होस्, पारिवारिक होस् अथवा होइन anything अथवा
Anything and with respect to anything, with respect to nature, with respect to existence, with respect to family, friends, with respect to the competitor as well.
with respect to nature, सबैसँग कनेक्टिभिटी भयो। Great.
राइभलसँग पनि, कम्पिटिटरसँग पनि होइन।
राइबलसँग पनि।
लाइक कम्पिटिटर जसलाई हामीले आजको दिनमा मानेर बसेका छौँ, जो चाहिँ हाम्रो प्रतिद्वन्द्वी मानेका छौँ, उसँग पनि लाइक सम्बन्ध त्यो खालको सम्बन्ध देखिन आएको छ, बट त्यही सम्बन्ध नै त हामी होइन नि त होइन। त्यो दुईटा व्यक्ति बिचमा सम्बन्धमा केही दरार आयो, फ्रिक्सन आयो, तर त्यो बिचको त धागो मात्रै पातलो भएको अथवा चाहिँ फलाम जस्तो कसिएको होला, तर त्यो दुईटा व्यक्ति नै त सम्बन्ध होइन नि त।
राइट,
हामीले सम्बन्धसँगै आफूलाई आइडेन्टिफाई, सम्बन्धसँगै एसोसिएट गर्न चाहिँ भएन।
डेफिनेटली not.
सो त्यो डिस्टेन्स कसरी ल्याउने भन्दाखेरि ओशोले पनि यो चाहिँ हजुरको साक्षीको धेरै कुरा गर्नुभएको छ होइन।
साक्षी भाव, साक्षी भावमा आफू विटनेस बस्ने आफू होइन।
अब साक्षीको कुरा बस्ने कुराहरू भएको छ। अब यो सबै चिज भनेको लिटल बिट अफ अन्डरस्ट्यान्डिङ,
बुद्धको फिलोसफी पनि हो यो साक्षी भावभित्र जाँदाखेरि।
त्यसपछि ध्यानका केही प्रयोगहरूबाट हामी आफूभित्र आफ्नो त्यो शान्ति, एउटा शान्त स्वरूपसँग जब कनेक्ट हुन थाल्छौँ, त्यसपछि दुईवटा हजुर र म बिचमै अहिले जुन सम्बन्ध छ, तर यो त फ्यु डेजमा डेभलप भएको सम्बन्ध त हो नि, हामीले केही दिनमा आफ्नो चिनजान भयो अथवा भनौँ न अथवा लामै समयदेखि, बट you're you, म म नै छु होइन।
हो, स्योर,
तर बिचमा जुन त्यो ट्रान्ज्याक्सन भएर जुन सम्बन्ध बनेको हुन्छ नि, त्यो नै एभ्रिथिङ होइन होइन।
हो,
अब यो चिजहरूको व्याख्यान चाहिँ अब क्लास नै अटेन्ड गरेपछि भन्नाले यहाँ खजाना हामीले धेरै लुटाउन खोजेका छौँ।
क्लास नै एटेन्ड गर्नुपर्छ।
हजुर क्लास।
वेल, अब हामी एकदमै मिडल, एकदम मध्य भागमा आएका छौँ। यसपछि हामी श्रोता तथा दर्शक एकदम इन्ट्रेस्टिङ कुराकानी भइरहेको छ। अन्जु दाहाल बरालले गुड मर्निङ भन्नुभएको छ, लभली रोज सुरेनले पनि गुड मर्निङ भन्नुभएको छ, उहाँहरू सुन्नु भएको छ। अनिता जोशी लगायत अर्जुन याख्या, जयकला खालिङ राई, भूमिका राईहरूलाई पनि गुड मर्निङ छ। र हाम्रो फेसबुक पेजमा पनि आएर यहाँहरूले हेर्न सक्नुहुन्छ प्रत्यक्ष, र पछि पनि हेर्न सक्नुहुन्छ र हामीलाई सेयर पनि गर्न सक्नुहुन्छ। यो एउटा विशेष कार्यक्रमको बारेमा हामी जानकारी दिँदैछौँ श्रोता तथा दर्शक, जुन यो शनिबार अथवा मङ्सिर 15 गते शनिबार दिनभरि नै बिहानदेखि साँझसम्मको सेसन हुँदैछ र यो ओशोधारा नेपालले आयोजना गर्न गइरहेको छ। र जुन यो कार्यक्रम छ ओशोधारा बुद्धनगर ध्यान केन्द्र, जुन अल्फा बेटा कम्प्लेक्स नयाँ बानेश्वरमा छ, त्यहाँ हुन गइरहेको छ। र यो एक दिने व्यापक रूपान्तरणको कार्यक्रम हो अथवा एक दिवसीय भव्य ध्यान र प्रज्ञा कार्यक्रम यसको नाम दिएको छ। अहिलेको लागि छोटो ब्रेकतर्फ लागौँ र त्यसपछि हामी फर्केर पुनः आउनेछौँ। कार्यक्रम एकदम महत्त्वपूर्ण छ, सुन्दै रहनुहोला। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम आहा शुभ प्रभातमा। कार्यक्रम आहा शुभ प्रभात यहाँहरूले हप्ताको 4 दिन इन्जोय गर्न सक्नुहुन्छ। अब उपरान्त हरेक आइतबार, त्यसै गरी सोमबार अनि बुधबार र बिहिबार इन्जोय गर्न सक्नुहुन्छ। सोमबार र बुधबारको यो श्रृङ्खलालाई सहकर्मी सरहरूसँग इन्जोय गर्न सक्नुहुन्छ। साथमा छु आजको यो कार्यक्रममा म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र हामीसँग आज भने उपस्थित हुनुहुन्छ विशेष गरेर यो जानकारी दिनको लागि ओशोनगर बुद्धनगर, यो ओशोधारा बुद्धनगर ध्यान केन्द्र अल्फा बेटा कम्प्लेक्स नयाँ बानेश्वर काठमाडौँमा यही मङ्सिर 15 गते शनिबार 30 नोभेम्बरमा हुन गइरहेको एक दिवसीय भव्य यो ध्यान तथा प्रज्ञा कार्यक्रम जुन हुन गइरहेको छ, यसको महत्त्वपूर्ण जानकारी आज हामी दिँदैछौँ। र यो सबैका लागि महत्त्वपूर्ण हो किनभने जीवन पद्धतिसँग जोडिएको छ यो। र यसबारे जानकारी दिनको लागि ओशोधारा नेपालकी नेसनल कोअर्डिनेटर पनि हुनुहुन्छ र अल्फा बेटा ग्रुपकी डिरेक्टर पनि हुनुहुन्छ मंजु शर्माज्यू। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। पुनः उहाँलाई स्वागत गर्न चाहन्छु। मंजु शर्माज्यू, यहाँलाई स्वागत छ। मंजु शर्मा मा होइन, सबै नारीहरूलाई मा भन्ने त यो छुटाइँदो रहेछ, हेर्नुहोस् बानी पनि पर्नु पर्दो रहेछ यो। अब एनिवेज, यो पनि एउटा राम्रो कुरा हो। जस्तो हामी अहिले पुगेका थियौँ कि हामीले अहिले जुन सेसनमा अहिले यो मङ्सिर 15 गते जुन दिन गइरहेका छौँ त्यसको तीनवटा पर्सपेक्टिभमा कुराकानी गऱ्यौँ हामीले होइन। जस्तो बडो राम्रो व्याख्या गर्नुभयो यहाँले, सकारात्मक दृष्टि कसरी ल्याउने, त्यसै गरी हामीले शान्तिको लागि जागरणको कला कसरी खोज्ने, त्यो आर्ट जुन यहाँहरूको विषय हो त्यो अहिलेको शनिबार जुन म श्रोता र दर्शकलाई जानकारी दिन्छु, सम्बन्धहरूमा कसरी सुमधुरता ल्याउने। अब अर्को छ एउटा ध्यान र प्रेमको आशिष। अब सबैले खोजेको प्राय यही हो। यसमा भनिएको छ इम्ब्रेस मेडिटेसन एन्ड लभ भनेर भनिएको छ। अब यो कसरी इम्ब्रेस गर्ने, यसको बारेमा छोटो भनिदिनुहोस् न, ध्यान र प्रेमको आशिष के हो?
अब जीवनमा ध्यान र प्रेम दुईटा कुरा जब फलित हुन्छ त्यसपछि नै जीवन आनन्दित हुने हो। र हाम्रो जीवनको मेन तलास पनि आनन्दै हुने रहेछ एक्चुअलमा।
खोजी नै होइन?
आनन्द नै हाम्रो मूल खोजी हो होइन, हाम्रो आत्माको खोजी हो त्यो एक्चुअलमा। शरीरको शारीरिक सुखबाट हुन्छ कि अनेक उसबाट प्रयास हामी गर्छौँ, तर अल्टिमेटली हामीले खोजेको आनन्द हो भन्नाले हाम्रो आत्माको खोज आनन्द हो। आनन्दित हुनु नै हाम्रो चाहिँ नैसर्गिक राइट अधिकार पनि हो। तर अब कदमहरू कता जानुपर्ने कतातिर टेकिन्छ, त्यसले गर्दाखेरि हामी आनन्दबाट चुक्ने रहेछौँ होइन। अब आनन्दतिर अघि बढ्नको लागि के को कमीले गर्दा चाहिँ हामी आनन्दित हुनुपर्ने तर हामी चाहिँ तनावग्रस्त जीवन जिइरहेका हुन्छौँ भन्दाखेरि ध्यान र प्रेमको कमीले नै हामीमा यो चाहिँ के भन्छ वियोग, जब योग ध्यानमा योगको घटना घट्छ, जब योग हुन्छ त्यहाँनिर चाहिँ ध्यान घटित हुने हो, अथवा ध्यानलाई योग भन्दा पनि हुन्छ।
राइट।
आसनवाला योग होइन कि योग हुनु नै ध्यानको अवस्था होइन, जहाँ चाहिँ हाम्रो माइन्ड हार्ट र सोल चाहिँ अब एकदम वाननेसको फिलिङमा गएको हुन्छ।
हो हो हो।
र त्यो चिजमा नगएसम्म हामी आनन्दित हुन सक्दैनौँ। सुरुवात कसरी गर्ने त भन्दाखेरि ध्यानलाई बुझ्ने र ध्यानको प्रयोग। अब हामीले 24 घन्टामा समय हामीले अनेक चिजलाई दिएका हुन्छौँ भनेदेखि यदि आनन्दित छैनौँ, हुन सकेका छैनौँ भने ध्यान त गर्न पर्यो। बिरामी छौँ भने औषधि खानु पर्यो, ज्वरो आएको छ भने प्यारासिटामल लिनै पर्यो होइन। सो ध्यानले हामीलाई शान्ति र आनन्दतर्फ लान्छ, त्यसैले प्रपर ध्यान हुन पर्यो होइन,
तर प्रपर ध्यान हुनु पर्यो। कतिपय अवस्थामा आफै ध्यान गर्न खोज्दा हामी बिग्रिरहेका हुन्छौँ, बिगारिरहेका हुन्छौँ होइन, झन् उल्टो इम्प्याक्ट परिरहेको हुन्छ त्यसको।
बिग्रिरहेका हुन्छौँ। एक्ज्याक्टली। सो हजुर,
प्रपर ध्यान कसरी गर्ने र प्रेम कसरी अचिभ गर्ने भन्ने कुरा हो।
राइट,
ल फाइनली यसमा दिव्य जीवनको सुरुवातको पनि कल्पना गरिएको छ, अथवा बिगिन अ डिभाइन जर्नी भनेर। के दिव्य जीवनको सुरुवात हुन्छ त साँच्चै कि?
एकदमै सजिलो छ एक्चुअलमा। ध्यानलाई यति गाह्रो होइन, ध्यानी भन्ने बित्तिकै मान्छेको ओके ध्यानी भन्ने बित्तिकै उसलाई हेर्ने यति धारणा चाहिँ हरेक व्यक्तिले राखेको छ ध्यानप्रति, त्यसलाई चाहिँ म नकारात्मक धारणा नै भन्छु। ध्यानलाई चाहिँ एकदम उचाइमा राखियो, ध्यान गर्ने व्यक्ति त यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ हुन्छ नि धारणा त्यसको पछाडि होइन। तर त्यस्तो होइन, ध्यान एकदम सरल छ होइन। अब घर छोड्नु पर्दैन, जङ्गल गएर बस्नु पर्दैन, दिनमा काम कारोबार नै छोडेर ध्यानमा बस्नुपर्ने पनि होइन। ध्यानको राइट विधि ओशोधारामा जसरी सिकाइन्छ त्यो टेक्निकहरू हामीले अड्याप्ट गर्न सक्यौँ र त्यसमा सुरुमा 21 दिन, त्यसपछि 3 महिनासम्म हामी चाहिँ मजाले अघि बढ्न सक्यौँ फ्ललेसली भनेदेखि त्यसपछि हाम्रो चाहिँ ध्यान हाम्रो कमाइ भयो, सम्पत्ति भयो। सो त्यही कला चाहिँ हामीले ध्यान के होइन, ध्यानमा प्रवेश गर्ने तरिकाहरू के के हो र ऊर्जाको तलमा पनि हामी केही कुराहरू गर्छौँ, किनभने बिना ऊर्जा ध्यानमा जान सकिँदैन।
ओके,
जसरी जगतमा काम गर्नको लागि हामीलाई संसारमा रहनको लागि अथवा शरीरलाई नै धान्नलाई पनि त हामी खानाबाट, निद्राबाट, आराम होइन आदि इत्यादिबाट चाहिँ ऊर्जा जेनेरेट गर्छौँ, त्यही ऊर्जालाई खर्च गर्छौँ, फेरि निद्राको थ्रु रिगेन पनि गर्छौँ भने जस्तै ध्यान चाहिँ रिजर्भयर हो होइन।
हो नि,
र त्यो ध्यानमा ध्यान चाहिँ ऊर्जा हाम्रो त्यहाँनिर हामीले चाहिँ पुरै अर्न गर्छौँ, तर त्यहाँसम्म पुग्नको लागि पनि पहिला त इनफ ऊर्जा चाहियो नि त होइन। सो ऊर्जाको विज्ञानलाई पनि हामी थोरै समेट्छौँ र ओशोले चाहिँ मेनली ऊर्जाकै बारेमा बढी बोल्नुभएको थियो, ऊर्जाकै आयामलाई समातेर कुरा गर्नुभएको थियो।
एनर्जी
तर अब आज हामीले ऊर्जालाई पनि गलत उसले बुझिरहेछौँ, के हो ऊर्जा होइन, एकछिनको एक्साइटमेन्टलाई ऊर्जा मानिरहेको हुन्छौँ, त्यो होइन होइन।
डिफाइन गरिरहेको छौँ।
ऊर्जा भनेको आँधीबेरी तुफान जस्तो डिस्ट्रक्टिभ पनि हुँदैन होइन। लाइक अब आध्यात्मिक वेमा कुरा गर्दाखेरि ऊर्जाको डिफ्रेन्ट छ, यसको व्याख्यान नै फरक छ। सो ऊर्जा जागरण गर्ने, त्यसपछि शरीरलाई एउटा स्वस्थ जीवनशैली अपनाउँदै अघि बढ्दाखेरि अनि बल्ल त यो ध्यान भन्ने कुराहरू फलित हुने हो नि।
हो नि, हो नि।
शरीर रोगी छ, ध्यान कसरी हुन्छ र होइन। सो धेरै कुराहरू समेट्नु छ।
राइट राइट
वान डेमा हामीले 8-9 घन्टाको यस्तो राम्रो प्याकेज बनाएका छौँ। बिहान को क्लासमा हामीले चाहिँ बिगिनिङमा अब ऊर्जा जागरणबाट हामी सुरु गर्छौँ, त्यसपछि प्रज्ञाका केही कार्यक्रमहरू टपिकहरूलाई पनि एड्रेस गर्छौँ होइन। अनि त्यसपछि ध्यानको प्रयोगबाट नै यो चिज चाहिँ हामीले बुझाउने जमर्को गरेका छौँ। र जब ध्यान घटित हुन्छ कसैमा भन्दाखेरि ध्यानले ल्याउने रिजल्ट के ल्याउँछ भन्दा प्रेम नै ल्याउँछ कि।
राइट,
जब कोही व्यक्ति एउटा ध्यानको चाहिँ उसलाई स्वाद उसले पायो र ध्यानलाई आफूमा भनौँ न आफ्नो जीवनशैली समाहित, ध्यानमा ऊ समाहित, ध्यानको जुन ध्यान चाहिँ यदि उमा समाहित भएको छ भने उसले नबोली पनि त्यो व्यक्तिबाट चाहिँ प्रेम नै फैलिरहेको हुन्छ, प्रेमको तरङ्गहरू नै फैलिरहेको हुन्छ।
समाहित गर्यो।
सो ध्यान मिन्स प्रेम, प्रेम मिन्स ध्यान। अब सिधै प्रेम, म प्रेममा छु, फलानुसँग मेरो अफेयर छ, यो छ, म ध्यानमै छु, त्यो भन्न मिल्दैन, किनभने प्रेमको पनि व्याख्यान अर्कै छ कि।
ओके ओके, भनेपछि मेथड सिकाउनुहुन्छ यहाँहरूले होइन?
ओके, सो यस यस यस
यो मेथड हो, यो मेथड अनुसार यहाँहरू जान सक्नुहुन्छ। श्रोता र दर्शक, यहाँलाई मैले जानकारी दिइहालेँ। अब जस्तो एउटा कुरा भनिदिनुहोस् मंजु शर्मामा कि यसमा को को सहभागी हुनसक्छ, कसरी सहभागी हुनसक्छ, यसको एन्ट्री फी कति छ, कतिजनालाई अटाउनुहुन्छ र यो अल्फाबेटा कम्प्लेक्समा भएको ओशो धारा यो जुन केन्द्रमा भइरहेको छ, बुद्धनगर ध्यान केन्द्रमा नाम दिनुभएको छ, यहाँ भइरहेछ, के छ यसको सहभागिताको टर्म्स के छ?
सहभागिताको लागि हजुरको 18 वर्षभन्दा माथि +2 हाई स्कुल कम्प्लिट गरेका हर कोहीले पनि यो कार्यक्रम लिन सक्छ, किनभने सम्बन्धलाई बुझ्न झनै जरुरी छ त्यो एजमा, होइन?
ए
टिन एज एन्ड अबभ युथहरू सबैकै लागि हो एक्चुअलमा, किन भन्दाखेरि उमेर हुन्छ नि भइसकेका एउटा इन्टेलेक्चुअल होइन, एकदम एकदम वृद्ध अवस्थामा यो सबै चिजहरूलाई उहाँहरूलाई एब्जर्ब गर्न र डाइजेस्ट लिनै सक्नुहुन्न उहाँहरूले, किन भन्दाखेरि I mean यो सबै चिज हामीले जानेको छ भन्ने एउटा मानसिकता पनि भयो र छन् त्यस्तै कुराहरू।
बुढेसकालमा गएर बुझ्नुभन्दा
सो ओशोधाराको कार्यक्रम भनेको +2 भन्दा पास गरिसकेका 18 वर्षभन्दा माथिका सबैको लागि नै यो कार्यक्रम जरुरी।
ए अझ यङ्स्टरहरूलाई यहाँले उत्प्रेरित गर्नुहुन्छ बढी होइन?
म त के भन्छु भने यङ हुँदैखेरि हो ध्यानमा चाहिँ ध्यानको विधाहरूसँग जोड्ने हो।
बढी होइन? भेरी इन्ट्रेस्टिङ। भनेपछि युवाहरू बढी त्यसमा आउनको लागि यहाँहरू जोड दिनुहुन्छ।
राइट राइट राइट।
कति छ यसको क्यापेसिटी, कतिजना?
क्यापेसिटी हामीले 250 जना अकोमोडेट गर्न सक्ने हलमा 100 जना मात्रै राखेर प्रोग्राम गराउँदैछौँ। सुविधा सम्पन्न हल छ। 18 वर्षभन्दा माथि भन्नाले अब यहाँ वर्किङ प्रोफेसनल्सहरू पनि आउन सक्नुहुन्छ, गृहिणीहरू पनि आउन सक्नुहुन्छ, तर मिनिमम पनि +2 पास गरेको भन्दा माथिको भयो भनेदेखि राम्रो, किनभने उहाँले अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ, सब्जेक्ट म्याटरलाई बुझ्न जरुरी छ होइन।
अन्डरस्ट्यान्ड, त्यो कुरा सब्जेक्ट म्याटरलाई बुझ्नु त पर्यो, त्यो त्यतिको नलेज त हुनुपर्छ।
किनभने म्युजिकमा आएर एकछिन नाचगान गरेर ओहो एकछिन रमाइलो भयो त्यसरी ध्यान सिकिँदैन। अनि अन्डरस्ट्यान्डिङ जुन एउटा विजडमको कुराहरू छ, जुन हामीले यो चाहिँ स्टुडेन्ट लाइफमा मोरल साइन्स, नैतिक शिक्षाका कुराहरू पढ्यौँ होइन, त्यति बेला यति धेरै पढाइयो र तर जीवन त पाकिसकेका थिएन नि होइन।
हो नि, हो नि,
अब जब हामी when we grow up, हुर्काउँदै बढ्दै जाने क्रममा र जे जति अनुभवहरू हामीले अर्न गरेका हुन्छौँ त्यसले पनि हामीलाई धेरै कुराहरू सिकाइसकेका हुन्छ। त्यति बेला गएर यस्ता प्रज्ञा कार्यक्रमहरू बुझ्न, बुझाउन र बुझ्न चाहिँ अलिकति इजी हुने रहेछ, जरुरी छ।
र एकदम जरुरी पनि छ अहिले यहाँले भन्नुभयो जस्तो नेपालमा यङ्स्टरहरूलाई, किनभने उनीहरू देश छोडेर गइरहेका छन् होइन, उनीहरूको जस्तो अब भनौँ न सोसियल मिडियामा इन्डल्ज छन्, एकदम यो प्रकारले गर्दा अहिलेको आवश्यकता हो भनेर यहाँले भन्नुहुन्छ। एकदम राम्रो कुरा गर्नुभयो। त्यसो भए यो शनिबारको कार्यक्रम बाहेक ओशो धारा बुद्धनगर ध्यान केन्द्रमा अल्फाबेटा कम्प्लेक्समा अरू नियमित के कस्ता कार्यक्रम हुने गर्छन्?
बुद्धनगर ध्यान केन्द्रमा हरेक शनिबार बिहान 7:30देखि अबाउट 10, 1.5देखि 2 घन्टाको कार्यक्रममा अन्तर्क्रियात्मक ध्यानको प्रयोगहरू हामी गराउँछौँ। अब एभ्री स्याटरडे हुन्छ, त्यसको इन्ट्री फीहरू केही पनि छैन।
त्यो एभ्री स्याटरडे हुन्छ? छैन?
अनि अनुभवी साधकहरू आएर ध्यानका कार्यक्रमहरू गराउँछ। विशुद्ध एकदम सेफ इन्भाइरोमेन्ट छ। अब हिजो आज ध्यानको नाममा धेरै चिजहरू भइरहेको छ, यहाँलाई त्यो पनि थाहा होला। र म आफै नै अलिकति रेस्पोन्सिबल पेरेन्ट गार्जेन जस्तो मलाई लाग्छ। र त्यो हुँदाखेरि चाहिँ जो कोही पनि बुद्धनगर ध्यान केन्द्रमा आउनुहुन्छ भने उहाँले मेल फिमेल सबैले एकदमै राम्रो इन्भाइरोमेन्ट पाउनुहुन्छ। स्पेसली लेडिजहरूको लागि it's a very secure place. उनीहरूको सेफ्टी सेक्युरिटी त्यो सबै कुराहरू चाहिँ हाम्रो जिम्मेवारी हो, राइट? ध्यान गर्नु छ, ध्यानलाई राम्रोसँग बुझाएर उहाँहरूलाई त्यो ध्यानलाई आफ्नो जीवनमा अप्नाउन मात्रै हामीले प्रेरणा दिने हो।
ओके।
शनिबार बिहानको त्यो कार्यक्रम भयो र जब ओशोधाराको फर्स्ट लेभलको ध्यान योग भन्ने 2.5 दिनको कार्यक्रम हुन्छ, त्यसमा ओमकार दीक्षासँग परिचित ओमकार दीक्षा दिइन्छ। समर्थ गुरु सिद्धार्थ औलियाले आफै नै अनलाइन यो चाहिँ नाद दीक्षा उहाँले दिनुहुन्छ। 2.5 दिनको चाहिँ विभिन्न प्रयोगहरूको दौरानमा नाद दीक्षा दिने काम हुन्छ र एकचोटि ओमकारसँग जोडिसकेपछि गुरुले त दिनुहुन्छ, त्यसलाई रेगुलर आफ्नो चाहिँ साधनामा उतार्नको लागि साधकहरूलाई चाहिँ कति अन्यल परिस्थितिहरूबाट उहाँहरू गुज्रिराख्नु भएको हुन्छ। डे टु डे लाइफले पनि त्यसलाई चाहिँ हुन्छ नि डिस्टर्ब गरिरहन्छ। मतलब एउटा काउन्सिलिङ पनि हामीले ती नै समाहित गर्छौँ कि सो अन्तर्क्रियात्मक राख्नै पर्यो र साधनालाई अघि बढाउनको लागि के के गर्ने भने त्यो पनि हामी भन्छौँ। र अर्को भनेको बिहिबार, राइट, ओमकारमा दीक्षित भइसकेका साधकहरूको लागि हरेक बिहिबार चाहिँ हामीले नादमा डुब्ने सहजभन्दा सहज तरिकाहरू र त्यो माहौल एउटा हामी त्यहाँ जुटाउँछौँ र त्यो तरिकाहरू हामी त्यहाँ उहाँलाई रेगुलर गाइडेन्स को रूपमा चाहिँ प्रदान गर्छौँ।
ग्रेट।
किनभने सुरुमा अब ओमकार दीक्षा भयो अनि सद्गुरुसँग जुडियो भनिन्छ, तर अब त्यसमा डुब्ने तरिका भनिन्छ नि, अब स्विमिङ सिक्न जाँदा जस्ट पानी हेरेर त स्विमिङ सिकिँदैन होइन, त्यो त लामो समय अभ्यास पनि गर्नु पऱ्यो, कसरी डुब्ने होइन, त्यसको पनि कति धेरै स्टाइलहरू छ।
Not.
अनि त्यो चिजहरू हामीले सिकाउन चाहिँ त्यसरी अघि बढेका छौँ।
एकदम ठिक कुरा हो। यहाँले अब श्रोता तथा दर्शक यहाँले थाहा पाइहाल्नुभयो कि कति महत्त्वपूर्ण छ यो कार्यक्रम भनेर र अहिलेको भनौँ न बेलामा ध्यानको कति जरुरी छ र ओशो जो आचार्य रजनीश आफैमा पनि, जस्तो आचार्य रजनीशकै कुरा मैले गरिहालेँ, आचार्य रजनीश अर्थात् ओशोको नामसँग यो रिलेट छ होइन, भन्नाले के यो ओशोकै दर्शन, ध्यान अथवा फिलोसफी वा स्पिरिचुअल अवेकनिङ भन्छौँ हामी, योसँग नै सम्बन्धित हो यो?
समर्थ गुरु सिद्धार्थ औलिया स्वयं नै ओशोको शिष्य हुनुहुन्थ्यो। उहाँले चाहिँ ओशो चाहिँ शरीर छोड्ने बेला समय पनि समर्थ गुरु उहाँकै साथमा एकदम वान अफ the सत्शिष्यको रूपमा उहाँ हुनुहुन्थ्यो होइन। साधना अघि बढाउँदै लानुभयो ओशोले शरीर छोड्नु भइसकेपछि पनि। गुरुको आफ्नो हाम्रो अब श्रद्धेय समर्थ गुरुको बारेमा धेरै कुरा त जब हाम्रो यहाँ ओशो प्रज्ञा कार्यक्रम हुनेछ त्यति बेला हामी प्रस्तुत गर्नेछौँ। ओशो यस्तो एउटा चाहिँ चेतना हो। ओशोको आगमनको साथमा संसारमा जो जति पनि दिव्य पुरुषहरू कुनै समयमा उपस्थित हुनुभयो, उहाँहरू सबै नै ओशोमा उत्रिनु भएको चाहिँ भन्न सकिन्छ। किन भन्दाखेरि ओशोले कसको बारेमा बोल्नु भएन, कृष्ण, मीरा, गोरख, जिजस होइन, मोहम्मद, त्यसपछि नानकदेखि लिएर अब अरू बुद्धदेखि लिएर सबैको बारेमा बोल्नु भएको छ।
मोस्टली बुद्धदेखि लिएर
र यदि ओशो हुनुहुन्थेन भनेदेखि हामीले कुनै पनि सन्तलाई यसरी बुझ्ने मौका पनि पाउँदैनथ्यौँ।
राइट, सन्तलाई चिनाउने काम गर्नुभयो महावीरदेखि।
किताबमा लेखेको कुरालाई कसरी हामीले बुझ्ने होइन, त्यो दुई दिन त्यो न्युज पेपर पढेको जस्तो त होइन अध्यात्म। किताब त हजारौँ पढौँला, तर त्यो चाहिँ हाम्रो अन्तसमा उतार्ने काम चाहिँ ओशोले गरिदिनु भएको छ। सो ओशोको साथमा त सबै परम्परा जीवन्त भयो र त्यसलाई अझै जीवित राख्ने र त्यसलाई अझै सरल भाषामा बुझाउने र यसप्रति आकर्षित गराइदिने काम चाहिँ समर्थ गुरु सिद्धार्थ औलियाले गर्नुभएको छ।
ओके, भनेपछि त त्यहाँ त्यसो भए ओशोलाई बुझ्ने पढ्ने मौका पनि प्राप्त हुन्छ होइन? त्यहाँ त्यो ओशो धारामा कि त्यो व्यवस्था छ कि छैन?
साधना
सुन्ने, बुझ्ने, पढ्ने।
अध्यात्मको चार खम्बा भनेको साक्षी, ध्यान, सुमिरन र समाधि होइन। यो चारवटा स्तम्भमा नै अध्यात्म पुरै खडा भएको छ भन्नुहुन्छ ओशोले। सो ओशोले त अब पुरै समुद्र नै ल्याइदिनु भयो हाम्रो अगाडि, त्यसमा यति धेरै अनगिनत मोतीहरू होइन त्यसमा रहे। अब के टिपेर केलाई साधना बनाउने, कसरी अघि बढ्ने, यो कुरामा धेरैजना चाहिँ अन्यलमै हुनुहुन्थ्यो र आजको दिनमा पनि ओशोले दिनुभएको कुरालाई राइटली क्याच गरेर अघि बढ्न नसकेको त्यस्तो देखिन्छ। माला धेरै छ त्यहाँ, तर त्यसलाई हरेक मोतीलाई टिपेर होइन, मोतीका दाना धेरै छन् त्यहाँ समुद्रमा, अथाह छन्, तर समर्थ गुरु सिद्धार्थ औलियाले के गरिदिनु भयो भने एउटा एउटा मोतीलाई टिपेर धागोमा बाँधेर त्यसलाई चाहिँ डिफ्रेन्ट तलको साधनाको रूपमा चाहिँ डेभलप गरिदिनु भयो। त्यही भएर हामीले चाहिँ ओशोधारा जुन छ, समर्थ गुरुको ओशोधारामालाई चाहिँ लाइभ मिस्ट्री स्कुल पनि भनिन्छ। ध्यान योग, त्यसको सरी ध्यान योग भना, यसमा चाहिँ 14 तलका योगका कार्यक्रम, 14 तलका सुमिरनका कार्यक्रम र 42 डिफ्रेन्ट प्रज्ञाका कार्यक्रमहरू चाहिँ यो लाइभ स्कुलमा चाहिँ मिस्ट्री स्कुलमा उहाँले राख्नुभएको छ करिकुलममा। करिकुलम किन जिन्दगीभर पढ्यो होइन, नर्सरीदेखि पिएचडीसम्म पढ्यो, लाइक अब यहाँ फेरि किन तलको किन कुरा आयो भन्ने पनि हामीलाई लाग्न सक्छ। साधना सुरु गर्दाखेरि जब हामी ओमकारबाट साधना सुरु गर्छौँ भने सहज योग हो हाम्रो मार्ग, त्यसैले ओमकारबाट सुरु गर्दाखेरि साधना एकदमै सहज हुन्छ। तर अब परमात्माको धेरै आयाम छन् होइन, एउटा आयाम नाद रूप हो होइन, नाद रूप चाहिँ हरेकले क्याच गर्न सक्ने, त्यही भएर सुरुमा चाहिँ ओमकारलाई राखियो, ध्यान योगलाई राखियो भनेपछि त्यस्तै गरी धेरै तलका कार्यक्रमहरू छन्। सो प्रपर फर्मेटमा चाहिँ यो करिकुलम जसरी नै डिजाइन गरिएको छ र यो हुँदाखेरि जुन ओशोलाई सुनिरहेको अथवा चाहिँ डिफ्रेन्ट परम्परामा गएर हामी साधना गरिरहेछौँ, फलानुलाई फलो गरिरहेछौँ भन्ने जुन ठुलो एउटा मास थियो र अझै पनि छ, उहाँहरूलाई समर्थ गुरु सिद्धार्थ औलियाको परम्परामा जोडेर साधना गर्दा फाइदा के हुन्छ भन्दाखेरि कन्फ्युजन हुँदैन।
राइट, सही गुरु पाइन्छ।
होइन? गुरु मात्रै, गुरु त अब सबैले आफूले छानेको गुरुलाई सही नै मान्छन् होइन, तर बेसिक लेभल के हो, लाइक सुरुवात कहाँबाट गर्ने होइन, सुरुवात कहाँबाट हुन्छ साधना भन्ने कुरा त्यो पनि पाइयो।
होइन, सान्दर्भिक गुरु पाइयो नि। हजुर हजुर।
र कुनै एउटा मात्रै परम्परा र एउटा मात्रै विधालाई लिएर हाम्रो यो लाइफ मिस्ट्री स्कुल चलेको छैन। यो चाहिँ सहजयोगको मार्ग, ध्यानयोग, भक्तियोग र कर्मयोग, यो तिनटाको सम्मिश्रण जसलाई त्रिवेणी भन्न सकिन्छ। सो अब हरेक व्यक्तिको आफ्नो आफ्नो लाइक हरेक व्यक्तित्व आफैमा फरक हुन्छ, कसलाई के सुट गर्छ, कसलाई के सुट गर्छ, कसैले भक्तिको आयाम समाउन खोज्ला, कसैले चाहिँ होइन ध्यान मार्गी होला, कोही चाहिँ कर्मलाई समातेर अघि बढ्ने खालको होला भनेपछि सबै खालको व्यक्तित्वहरूलाई चाहिँ चाहिने खालको साधना चाहिँ ओशोधारामा छ।
ग्रेट। अब हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। हामीसँग ब्रेक पनि बाँकी छ। यसपछि सेकेन्ड हाफमा हामी हाम्रा श्रोता तथा दर्शकलाई उहाँहरूलाई हामी ओशोको गीत पनि सुनाउँछौँ। र अन्तिममा एउटा छोटो प्रश्न सोधिहाल्छु, एकदमै छोटो क्विक आन्सर दिनु होला, हामीसँग समय कम छ। जस्तो नेता र नेतृत्वलाई पो यो सिकाउनु पर्ने होइन र हाम्रा त
एक्चुअलमा ध्यान भनेको सबैलाई नै जरुरी छ। नेतालाई सिकाउन जाने भन्दाखेरि अलि ठुलो महत्त्वाकांक्षी जस्तो पनि लाग्छ। जसरी हामी सबैलाई अक्सिजनको जरुरी छ बाँच्नको लागि, नेता, म यसलाई नेता र हामी जनता र नेतामा डिफ्रेन्स देखाउन चाहन्न।
लाग्छ। नेताले सिक्नुपर्ने त आफूले मनन गर्नुपर्ने कुरा हो, होइन? हजुर,
जब ध्यानको कुरा आउँछ र जब जीवन जिउने कुरा आउँछ, यति बेला आएपछि चाहिँ ध्यान सबैको लागि जरुरी छ भन्ने भन्दछु।
ग्रेट। यो एकदम बटम लाइन यही नै हो। र thank you very much for joining us. एउटा हामीले हाम्रो तर्फबाट एउटा उपहार सोभिनियर दिएका छौँ, कृपया यो ग्रहण गरिदिनु होला। हाम्रो तर्फबाट हो यो। हाम्रो यो स्टुडियोमा पाल्नुभयो, हाम्रो कार्यक्रममा पाल्नुभयो। यहाँ लेखिएको छ मंजु शर्मा national coordinator Oshodhara Nepal, director Alpha Beta group.
How nice. Thank you so much, Hem Subediji. Thank you so much.
र यसका साथै पनि हामी ओशोको गीत पनि यस पछाडि सुनाउनेछौँ। र यहाँहरूलाई मैले अवगत गराइहालेँ, कुनै पनि जानकारीको लागि यहाँले 9841291430, त्यसै गरी 9851113123 जुन हामी स्क्रिनमा पनि दिन्छौँ, र त्यसै गरी 9849902393 पनि यहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रममा आउनुभयो, यहाँको कार्यक्रमको सफलताको शुभकामना, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you. Thank you.